मित्रहरूलाई वा नमस्कार सेवा भन्न चाहेँ। म हजुरकै साथी ज्ञान चाप्लुङ। आज तपाईँको चाहिँ सदा चाहिँ श्रमबार, हाम्रो शनिबार चाहिँ पकुवा खोलाको जुन हाम्रो नगर प्रमुख नगर पिताले चाहिँ तपाईँको चाहिँ जतिखेर उहाँले प्रतिनिधि जित्नुभएको थियो, त्यहाँदेखि उहाँले जन्म भनौँ न श्रमदानको जन्म जहाँ गर्नुभएको थियो त्यहाँदेखि अलिकति माथिबाट चाहिँ पानी खेर गइरहेको पानीलाई फेरि पनि धरान 11 र 17 को लागि तपाईँ चाहिँ पानी अलिकति अपुग भएकोले गर्दाखेरि त्यहाँको लागि तपाईँ चाहिँ पानी ल्याउनको लागि आज फेरि पनि हामी यहाँ सुरु गरिसकेको छौँ। जुन यो देखिराख्नु भएको छ, हाम्रो नगरपिता यहाँ उभिराख्नु भएको छ र यो चाहिँ तपाईँ चाहिँ फेरि पकुवाको श्रमदान सुरु भइसक्यो नयाँ। अब फेरि तपाईँ चाहिँ त्यहाँ हाम्रो धरानको लागि धेरै राहत हुनेछ। अब त्यहाँको सुरु भइसकेको छ भन्दा पनि भइसक्यो। अब तपाईँ चाहिँ हाम्रो श्रमदाताहरू आउने जारी नै छ, आउने जारी नै छ।
यो तपाईँको 17तिर सर्टेज किन भइरहेको छ म तपाईँलाई जानकारी गराउँ। गुम्बे आल भन्छ तल हाम्रो चाहिँ नि होइन, आइडिबी खानेपानीले खनेको वेल, त्यो वेलबाट पम्पले तानेर माथि विष्णु चोकमा हामी स्टोर गर्छौँ। विष्णु चोकमा स्टोर गरेको पानी नै खाने हो त त्यो। तर यो लाइनमा तपाईँको चाहिँ नि पानी पर्दाखेरि यो चाहिँ नि यो बर्सातको तपाईँको चाहिँ पातले त्यो हाई टेन्सन लाइन छोइदिँदाखेरि विभिन्न हुँदाखेरि चाहिँ लाइन काटिएको काटेकै गर्छ। यो जङ्गलको बाटो जुन जान्छ हाई टेन्सन, राम्रो बुझौँ है, राम्रो बुझौँ सबैले सुनौँ। जुन बिजुलीको तार जान्छ चतरातिर, त्यसलाई चाहिँ बर्खा मासमा विशेष गरी होइन रुखको पातले छोएर के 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 भएर लाइन गएको गएकै गर्छ त्यहाँ त्यो साइडमा। त्यसले गर्दाखेरि हाम्रो पम्पहरू स्टप भएको भएकै गर्छ। पम्प स्टप भइसकेपछि पम्पले फाल्ने पानी त आउँदैन, नआएको कारणले गर्दा बर्खा मासमा पनि हाम्रो चाहिँ नि एउतिर चाहिँ सर्टेज भयो भन्ने कुराहरू सुनिसकेपछि ठ्याक्कै दिमाग के लाइयो भने अब यो पकुवा खोलाबाट हामीले बर्खा मासको पानी भए पनि होइन सङ्लो भएको अवस्थामा, अब धमिल त लाने कुरो भएन, सङ्लो भएको अवस्थामा लगेर विष्णु चोकको ट्याङ्कीमा हामी स्टोर गर्छौँ होइन। त्यहाँनिर चाहिँ हाम्रो स्टोर गरेर त्यहाँबाट चाहिँ हामीले वितरण गर्ने भन्ने हाम्रो चाहिँ के अरे अवधारणा हो। र त्यसका लागि हाम्रो यो यही बाटो नाप्यो होइन इन्जिनियरले, हो भन्दै हुनुहुन्छ, यही बाटो चाहिँ नि हामी लैजान्छौँ र विष्णु चोकमा त्यो ट्याङ्की झार्छौँ। यो तलको त्यो ठुलो पोकाको पानी हो हाम्रो तलबाट जाँदै गरेको, त्यो पनि विष्णु चोकमै हुन्छ। जनघनत्व बढेको बढेकै छ, त्यसले गर्दाखेरि पानीको आपूर्ति गर्नका लागि धेरै हामीले कोसिसहरू गर्नुपर्ने हुन्छ, एक्स्ट्रा कोसिसहरू, त्यही अन्तर्गतको काम हो यो। र यसका लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, आइदिनु भएको छ। अब यो पाइपहरू तानेर हामी माथि पुऱ्याउँछौँ होइन, फेरि लिन आउँछौँ। त्यत्रो टाढो यो पोकाएको जस्तो होइन होइन। अब यो चाहिँ हामीले छिट्टै नै सक्छौँ। अब म युके जानुपर्ने स्थिति छ, चाडबाड पनि आइराखेको छ होइन। अर्को सोमबार त दशामी पर्यो, त्यो दसैँको दिन अब यहाँहरू आउनुहुन्न पक्कै पनि होइन। अहिले पनि तपाईँको चाहिँ नि अब चाड लागिसकेकै स्थिति छ। र अब यहाँबाट चाहिँ हामीले लगिसकेपछि त्यो पानी चाहिँ विष्णु चोकमा हाम्रो ऊ हुँदाखेरि चाहिँ तलबाट जुन हामीले जुन पम्प चलाएर जुन बिजुलीकोदेखि लिएर मेन्टेनेन्सको त्यो खर्चमा पनि केही हदसम्म कम आउँछ र यसरी हामीले पैसा बचाउनेछौँ। तपाईँ हाम्रै सबैको साझा पैसा हो, खानेपानी व्यवस्थापन बोर्डमा भेला भएको पैसा होइन, यो भन्ने चिज हो। र यसका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ दैनिकै अब श्रम हुनुपर्छ र हुन्छ, यो जबसम्म त्यहाँ पुग्दैन तबसम्म हुन्छ। र यसका लागि अब म नहुँदाखेरि पनि होइन, म के अरे उता विदेश जानुपर्ने स्थिति छ, त्यो हुँदाखेरि पनि यहाँहरूले आएर होइन गर्नुहोला। र यसको अगुवाई गर्नका लागि मैले चाहिँ नि खानेपानीका साथीहरू त हुनुहुन्छ र हाम्रो श्रमबाट हाम्रो प्रसादजीलाई मैले सम्झन चाहन्छु। उहाँले चाहिँ यहाँको म नहुँदाखेरिको श्रमदानको अगुवाई गर्नुपर्छ। र 2 हप्ता जति चाहिँ म चाहिँ अफ हुने वाला छु, त्यो चिज हो। र धेरै कुरा के गरिराख्ने, ढिलो भयो, अलिकति समयमा पनि हामी भेला हुने कोसिस गरौँ। हाम्रो दिनभरि नै आगमन रहि नै रहन्छ, तर यो अलिकति हिँड्नुपर्ने यता त्यता भएको कारणले होइन थुप्रै अरू पनि हाम्रो चाहिँ श्रमदाताहरूको आगमन हुने नै छ। हामी त्यसरी जाउँ। र हामीले थुप्रै कामहरू गरिरहेका छौँ। यो चाहिँ तत्काल गरिहाल्नुपर्ने काम हो होइन। यो सकिसकेपछि हाम्रो त्यो बोकाको जुन अस्ति होइन, बर्खा मास आउनुभन्दा अगाडि तान्ने गरेको पानीहरू त्यो जोड्ने हाम्रो काम भइ नै हाल्छ। सधैँभरि पाइप तानिरहँ जस्तो लाग्ने, सधैँभरि ढुङ्गा बोकिरहँ जस्तो लाग्ने, होइन, सधैँभरि बिरुवा रोपिरहँ जस्तो लाग्ने, सधैँभरि देशका विकासका लागि जुटिरहँ जस्तो लाग्ने हामी सबैलाई यो चिज हो। यहाँहरू सम्पूर्णलाई सलाम गर्न चाहन्छु। हामी एउटा गीत सुन्छौँ, सधैँ जस्तो गाउँछौँ पनि। गीत लिएर चाहिँ प्रसाद चेत आइदिनु होला है। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बिर्सेको छैनौँ नि हामीले, होइन? अस्ति एक हप्ता हाम्रो ब्रेक भयो पानीको कारण। त्यो तलकोहरू छिटो है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हातहरू उठाइदिनु त हेरौँ, सबैले पनि हात उठाइदिनु होला। साह्रो गाउनु साह्रो, देशलाई सम्झेर गाउने हो, अरू कसैलाई होइन।
देश आफै बन्दैन गली गर्दै अरूलाई, देश आफै बन्दैन गली गर्दै अरूलाई, हातेमालो गरौँ आज सचाएर आफैलाई, हातेमालो गरौँ आज सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले सताउँदैन हाम्रो देशको साथ, बचाउँदैन हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ, सबैले गाउनु पर्यो है, सबैले गाउने हो।
ढुङ्गा माटो यो देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन श्रम, देशमाथि उठाउन आओ गर श्रम, होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लह लह हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता,
सुनिनँ मैले। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
सबैले।
नलजाइकन म हुँ श्रमदाता,
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश। अलिक साह्रो गर।
भविष्यमा जोडिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म
स्वाभिमानको बाटोमा।
सपनाको बाटो।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ
कसले मलाई के भन्छ हेर्नु छैन मैले,
छैन मैले।
मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा म देखिन्छु, मै हो देश बनाउने।
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा म देखिन्छु,
उही हो देश बनाउने,
मै हो देश बनाउने।
आफ्नो देश बनाउनु छ
देश बनाउनु छ कसको आशा हेर्नु, म हुँ श्रमदाता।
कसको आशा गर्नु, म हुँ श्रमदाता। यो जोसका साथ, यो चेतनाका साथ हामी श्रम गर्छौँ। हामी ढुङ्गा बोक्छौँ र जन्मभूमिलाई बोक्छौँ, हामी पाइप तान्छौँ र जन्मभूमिलाई बोक्छौँ। हामीले गर्ने हरेक श्रमले हाम्रो देशको विकास, हाम्रो देशको जनसमृद्धि ल्याउनेछ भन्ने विश्वासका साथ हामीले श्रम गर्नुपर्छ। तपाईँ कोही कसैको लागि यहाँ आउनुभएको छैन। घरका सन्तानले बोलायो अथवा कोही अरूले बोलायो अनि आएँ भन्ने होइन। तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो समयले बोलाएको छ, तपाईँलाई तपाईँको सन्तानको भविष्यले बोलाएको छ, तपाईँको देशको भविष्यले बोलाएको छ।
आउने क्रम एकदमै जारी छ।
त्यो भएर तपाईँ यहाँ आउनुभएको हो। यो चेतना जहिले पनि मनमा राखेर हामी श्रम गर्छौँ अनि यो देशलाई बनाउन निस्केको मान्छे कहिले हामीलाई थकान महसुस हुँदैन, कहिले हामीलाई विश्राम गर्नु छैन। हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रमदान गर्नु छ। हाम्रो जम्मा तीनवटा प्राथमिकता छ। नम्बर 1 मा काम, 2 मा काम, 3 मा काम। फेरि भनौँ त, नम्बर 1 काम, 2 काम, 3 काम।
काम कामै काम, कामै काम।
काम गर्छ मान्छे, श्रम गर्न निस्केको मान्छे। सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी यहाँबाट चाहिँ विशेष गरी त्यो 6 इन्चको पाइपहरू तान्दै तान्दै अगाडि जान्छौँ।
सुरु गर्छौँ।
विशेष गरी छोरा मान्छेले हामीले बल गर्नुपर्छ र छोरी मान्छेहरू पनि कमजोर हुनुहुन्न।
होइन, बराबर बल गर्नुपर्छ। राष्ट्रपति त बराबर हो त।
यहाँहरू सबैको जय होस्, जय श्रमदान,
अनि राष्ट्रपति त बराबर हो त होइन चेलीहरू। जय श्रमदान।
धन्यवाद।
हस्, ल सुरु गरौँ।
ल सुरु गरौँ।
ल मित्रहरू, हामी पाइप यहाँसम्म चाहिँ ल्याइपुर्याउँ। ठुलो पाइप चाहिँ, अब सानो पाइप छ यहाँदेखि उँधो चाहिँ। यहाँदेखि तपाईँको विष्णु चोकसम्म ठुलो पाइप, सानो पाइप जान्छ। यहाँसम्म चाहिँ ठुलो पाइप आयो। विष्णु चोकसम्म चाहिँ अब सानो पाइप जान्छ। ठुलो पाइप एकदमै जोखिमपूर्ण हामी यहाँ ल्याइपुऱ्याइसकेको छौँ। ओ यहाँ आइहाल्यो, आइहाल्यो, आइपुग्यो, आइपुग्यो। ए ल बाबा अलिकति साइड हुनु हजुर, यता आइपुगेको छ अलिक उतातिर हजुर। ल ल आइपुग्यो, आइपुग्यो मित्रहरू, ल आइपुग्यो, आइपुग्यो, गन्तव्य आइपुग्यो। ल गन्तव्य आइपुग्यो है मित्रहरू, ल गन्तव्य आइपुग्यो। हामी माथिसम्म हड्डी नरम भएर आइपुगिसक्यौँ हामी पनि। साह्रो साह्रो पर्छ, साह्रो एकदमै एकदमै गाह्रो हुन्छ यो। देखिन्छ पाइप तानेको मात्रै कि सोफामा बसेर र वाइफाई चलाएर, तर यहाँ आएर 10 मिनट मात्रै तान्नुपर्छ, कस्तो हुन्छ भन्ने कुरो त त्यो चाहिँ नि हामीलाई मात्रै थाहा छ। आकाशमा उड्ने पन्छीलाई यो खोलाको गहिराइ के थाहा होइन, माछालाई पो थाहा हुन्छ त। अनि केही छैन, त्यही त काम गर्नेलाई पनि थाहा छ त होइन, हाफ प्यान्ट फाटेको होइन, त्यही त कसलाई थाहा छ र त्यो होइन, काम गर्नेलाई थाहा हुन्छ।